के अरे आउँदाखेरि अलिक सिरियस तरिकाले कपडा बेच्नु नि, फेरि त्यसै तलब दिन्न नि म त।
ए हुन्छ हुन्छ साउ हुन्छ।
ल।
यहाँ सामान पाउँछ, यहाँ मैले खोजेको जस्तो सामानहरू यहाँ पाउँछ।
ए साउनीको अनुहार त यस्तो अँधेरो छ। होस् जाउँ भयो।
ती दिदीहरू त अँध्यारो मुख लाएर हिँडे त के लगेनन्?
अनि सिरियस हुनु भन्नुभएको थियो, अब म पनि सिरियस भएर बसिरहेको थिएँ, केही भनेन पनि गएँ।
यस्ता स्टक राखेर के हुन्छ, यसो हाँस्नुपर्छ, अलिक मस्किनुपर्छ, अनि पो लाउँछ नि त।
अनि बेलैमा भन्नु नि त, अब मस्किउँला नि त।
अलि मजाले बेच।
यसो केही भनेको भए पो त अनि यो यस्तो थोक दिउँ भन्नु त, अँध्यारो अनुहार भन्दै हिँड्छन्, अनि साहुले पनि सिरियस भएर बेच्नु भन्न नि भयो।
ए दिदी, जर्सी देखाउनु नि, जर्सीहरू। मेरो अनुहारमा के लागेको छ कि क्या हो? ए जर्सी देखाउनु भनेको, ए जर्सी देखाउनु भनेको। लौ लौ, के खुस्किएको छ कि क्या हो? के हो यो? यो पारा के हो तपाईँको यो? अन ए यहाँ त किन्दिनँ लु, भयो भयो यस्तो।
होइन, त्यो केटो त गयो त केही नकिनिकन, के बेच्न जाने भने क्या हो?
अब तपाईँले हाँस्नु मस्किनु भन्नुभएको थियो ग्राहकसँग, म पनि हाँसेको मस्किएको गयो नि।
तर्सेर भागो यस्तोले। ओ भाइ, के हो लग न सामान।
किन म यहाँ आउँदिनँ? तपाईँले खुस्किएको स्टाफ राख्नु भएको छ, किन आउनु म?
खुसीको स्टाफ होइन, नयाँ नयाँ स्टाफ यस्तै हुँदैन क्या, काम सिकाएको उसलाई।
होइन नि, कोही मान्छे आएर हि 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 गर्दै मस्केर यहाँ छुइछाइ गर्छन्, के हो पारा?
होइन त्यो नयाँ स्टाफ हो कि, मैले के के भनेको थिएँ तिमीले कुरो बुझेनन् कि, मिलाएर जाऊ।
होइन, कस्तो कुरो नबुझ्नु त्यो? कोही मान्छे आएर खितिति त पागल जस्तो हाँस्ने, आएर मुस्किने हि हि गर्ने, त्यस्तो कहीँ गर्ने हो?
अनि यिनको अलिक ढिला ढिलै भएको छ, म सिकाउँदैछु नि त काम। लु नानी, तिम्रो पार लाग्दैन, तिम्रो हिजो र आजको पारिश्रमिक बाटो उता यो सबै ग्राहक भड्क्यो मेरो तिम्रो कारणले गर्दा।
अनि तपाईँले त्यस्तै सिकाउनुहुन्छ, मैले के चाहिँ गर्नु त हौ?
यस्ता यस्ता गुवादा स्टाफ राखेर मलाई यो दोकान डुबाउनु छैन। यहाँ ब्याङ्कको ऋण पनि छ, साहुको ऋण पनि छ, म डुब्दिनँ। लाग तिमी बाटो,
अघि चाहिँ हाँसेर ग्राहकलाई दिनु भन्नुहुन्छ।
तिमीबाट पार लाग्दैन, यो पैसा लिएर गइहाल। कहीँ मुद्दाको मामलामा नजानु नि फेरि, जाऊ गइहाल गइहाल।
ए कस्ताका दोकानमा आएर काम गर्नुपर्छ हौ?
तिमीलाई कसैले पनि काम दिँदैन, यस्तो केही जान्दिनँ त्यो यस्ता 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 अदबेसीले कसले दिन्छ काम?
अघि भन्नु नि त, घरि हाँसेर ग्राहकलाई दिनु भन्नुहुन्छ, घरि अलि सिरियस भएर बेच्नु भन्नुहुन्छ, अनि दुइटै गर्दा पनि नहुने।
मैले हिजो र आजको पैसा दिएँ, तिमी लाग बाटो। म सक्दिनँ, मेरो व्यापार हुन छोडो, बोनी पनि हुँदैन, कहाँ दिन सकिन्छ।
अनि राम्ररी सिकाउनु पर्छ नि त पहिले नजान्नेलाई।
ल